राष्ट्रिय प्रेस क्लबका सबै साथीहरू र उपस्थित पत्रकार मित्रहरू, उद्घोषक मित्रले भन्नुभयो म गएको शुक्रबार 9 बजेतिर मेरो चाहिँ कम्मरमा समस्या आयो। कस्तो खालको भने सोफामा राखेको छाता टिपौँ भन्दाखेरि ढाड सडक्क भयो। अनि म फेरि तुरुन्तै स्टुडियो कार्यालय पुग्नुपर्ने आधी घन्टाभित्रमा भएको हुनाले तुरुन्तै हिँड्नु परेको अवस्थामा चाहिँ त्यो ढाड चाहिँ एक किसिमले क्षतविक्षत भएको हुनाले यति समय लाग्यो र आज म तपाईँहरूको अगाडि उभिएर बोलौँला भन्ने लागेको थियो, तर धेरै बेर उभिन नसक्ने अवस्था भएकोले बसेको छु। यसका निमित्त म तपाईँहरू सबैसँग क्षमा प्रार्थी छु। म चाहिँ ठुलो मान्छे भएर बसेको होइन कि अशक्त भएर बसेको हुँ। र आज म यहाँहरू समक्ष एउटा गम्भीर कुरा उठाउँदैछु सिमानाको बारेमा। राष्ट्रिय प्रेस क्लबले गरेको सूचनामा पनि केही सङ्केत त तपाईँहरूले प्राप्त गर्नुभयो। अब आजको यो कार्यक्रममा विषयवस्तुका रूपमा चाहिँ यो सीमाको सुरक्षाका निमित्त माओवादी लडाकुलाई चाहिँ नेपाली सेनामा सिमाना हेर्ने महत्त्वपूर्ण जिम्मेवारी दिइयो भन्ने कुरा समाचारमा आइसक्यो र उहाँ चाहिँ एकतारे जर्नेल यामबहादुर अधिकारी हुनुहुन्छ। योभन्दा पहिले चाहिँ नेपाली सेनाको प्रधान सेनापतिले आफूले विश्वास गरेको व्यक्तिलाई यो जिम्मेवारी दिने गरेको भन्ने समाचार आयो र अहिले चाहिँ नेपाली सेनाभित्र यो नेपाली सेनामा प्रवेश गरेका सशस्त्र जनयुद्धका बेलाका जुन लडाकुहरू थिए ती लडाकुको नेपाली सेनामा समायोजन हुँदा उनीहरूलाई धेरै माथिल्लो पोस्टमा नलैजाने त्यो विश्वासको जुन सङ्कट थियो, अहिले चाहिँ यामबहादुर अधिकारीलाई जुन उहाँ एकतारे जर्नेल हुनुहुन्छ भन्ने समाचारमा छ, उहाँलाई नेपाली सेनाभित्र नेपालको सिमाना हेर्ने भन्नाले अब सिमानामा नेपाली सेना हतियार लिएर जान्छ भन्ने कुरा होइन, तर नेपाली सेनाले सिमानाको निगरानी गर्ने, सिमानाको निगरानी गर्ने क्रममा सीमा स्तम्भहरू कुन हालतमा छन्, कुन सीमा स्तम्भ मौजुद छन्, कुन सीमा स्तम्भ ढलेका छन्, कुन सीमा स्तम्भ बगे, कुन सीमा स्तम्भलाई उखेलेर फालियो, यसको अध्ययन गरेर त्यसको प्रतिवेदन अब नेपाली सेनाको जङ्गी अड्डालाई दिने र त्यो चाहिँ त्यसमार्फत रक्षा मन्त्रालयले प्राप्त गर्ने यो जिम्मेवारी उहाँलाई दिएको छ। र सँगसँगै के भनेको छ भने नेपाल र विदेशी मुलुकहरूका बिचमा केही सीमा सम्बन्धी सम्झौताहरू भएका छन् भने तिनको पनि अध्ययन र विश्लेषण पनि गर्ने पनि भनिएको छ। यो चाहिँ अत्यन्तै अब खुसी लाग्दो कुरा हो कि नेपाली सेनाले पनि अब छिमेकी मुलुकहरूसँग हामीले के कस्ता सम्झौता गरेका थियौँ इतिहासमा, तिनको अहिले अस्तित्व छ कि छैन, अब नयाँ ढङ्गले कसरी जानुपर्छ भन्ने कुरामा पनि नेपाली सेनाले चासो देखाएको पाइयो। यो चाहिँ हाम्रा निमित्त खुसीको कुरा हो। तर हामीले एउटा प्रश्न के नगरिकन रहन सक्दैनौँ भने सिमानाको मौजुदा स्थितिको अध्ययन गर्नको निमित्त यामबहादुर अधिकारीलाई एउटा गहन जिम्मेवारी दिइएको भन्ने थाहा पाएर एकातिर हामी खुसी प्रकट गर्दैछौँ भने अर्कोतिर नेपाली सेनाको आँखै अगाडि 1962देखि आज 2026सम्म 62-63 वर्ष लामो भइसक्यो कालापानीको समस्या। त्यहाँ इन्डियाली सेनाले बुट बजारेर बसेको छ, हाम्रो नेपाली सेनाले त्यसलाई टुलु टुलु हेरिरहेको छ। यो के समस्या हो? नेपाली सेनाले त्यहाँ जान नचाहेको कि नेपाली सेनालाई रक्षा मन्त्रालयले त्यहाँ पठाउन नचाहेको हो कि क्याबिनेटले कुनै डिसिजन गर्न नसकेको हो कि नेपाली सेनाले त्यो भूमिका नखोजेको हो कि, धेरै किसिमका चाहिँ शङ्का उपशङ्काहरू उब्जिरहेका छन्। तर हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरामा इन्डियाली सेनाले बुट बजारेको बजारै छ। त्यहाँ सैनिक छाउनीहरू बनेका छन्, त्यहाँ सैन्य सङ्गठनको विस्तार भएको छ, त्यहाँ चाहिँ अब भौतिक सुविधाको विस्तार भएको छ। एकैपटक 6वटा हेलिकप्टर उड्ने, 6वटा हेलिकप्टर बस्ने किसिमको क्षमताको चाहिँ मैदान, हवाई मैदान पनि बनेको छ र त्यहाँ ट्रेन्चहरू पनि बनेका छन्। र त्यो चाहिँ हाम्रो भूभाग हो। हाम्रो भूभागबाट कमसेकम 18देखि 22-23 किलोमिटरसम्म दार्चुला जिल्लामा इन्डियाले लिपुलेकसम्म जानको निमित्त तिब्बतको लिङ्क रोडसम्म जोड्नको निमित्त बाटो बनाएको छ, 2 लेनको। त्यो हाम्रो भूमिमा बनेको छ। त्यो हाम्रो भूमिमा बनेको कुरा नेपाली सेनालाई राम्रोसँग थाहा छ, तर त्यसलाई रोक्नको निमित्त नेपाली सेनाले कहिले पनि प्रयास गरेन। त्यसलाई रोक्नको निमित्त नेपालको प्रशासनले कहिले पनि प्रयास गरेन। त्यसलाई रोक्नको निमित्त नेपालको प्रधानमन्त्रीको कार्यालयले, प्रधानमन्त्रीले अथवा चाहिँ यो
सरकार
सरकारले, राष्ट्रपति चाहिँ नेपाली सेनाको परमाधिपति हुनुहुन्छ, उहाँले पनि नेपाल सरकारलाई ए सिमानामा के भएको तपाईँहरूले हेर्नु पर्यो भनेर कहिले सचेत गराएको पनि हामीले पाएनौँ। र नेपाली सेनाले सिमाना हेर्छु भन्दा भन्दै त्यो भनेको देख्दा देख्दै, त्यो भनेको सुन्दा सुन्दै हाम्रो जमिनमा अतिक्रमण भएको, हाम्रो जमिन लुटिएको, हाम्रो जमिन कब्जा भएको, त्यहाँ मात्रै होइन, सुस्तामा पनि त्यस्तै छ। करिब 14,000 हेक्टर जमिन चाहिँ इन्डियाको कब्जामा छ। त्यो नेपाली भूभाग हो। त्यो नेपाली भूभाग प्राप्त गर्नको निमित्त अब नेपाली सेनाले कस्तो किसिमको पहल कदमी गर्छ भन्ने कुरा पनि चासोको विषय छ। अब यो चाहिँ एउटा समाचार आयो कि माओवादी लडाकुबाट नेपाली सेनामा समायोजन भएका लडाकुहरूमध्ये सबभन्दा माथिल्लो तहमा पुगेका व्यक्ति यमलाल अधिकारी, उहाँ
याम बहादुर।
यमबहादुर अधिकारी, यम होइन है, यामबहादुर अधिकारी, उहाँ चाहिँ एकतारे जर्नेल हुनुहुँदो रहेछ। उहाँले यो गहन जिम्मेवारी पाउनुभयो। हामी उहाँलाई हार्दिक बधाई यहाँ पनि गरौँ, किनभने सशस्त्र युद्ध गरेको बेलामा माओवादीहरूले हामी सुरुङ युद्ध गर्छौँ भनेका थिए। सुरुङ युद्ध त उनीहरूले गरे, तर अर्कै सुरुङ युद्ध गरे। अब त्यसलाई व्याख्या नगरौँ, व्याख्या गरौँ भने अलिकति नकारात्मक टिप्पणी गरे जस्तो हुन्छ। तर उहाँले नेपाली समाजलाई, नेपाली जनतालाई नराम्रोसँग ढाँट्नुभयो। यदि उहाँहरूले सुरुङ युद्ध गरेको भए, म तपाईँहरूलाई मेरो आफ्नो व्यक्तिगत कुरा गर्दैछु, म त्यति बेला पाटन क्याम्पसमा पढाउँथेँ, म अहिले त निवृत्त भइसकेँ, 2.5 वर्ष भयो। यदि उनीहरूले सुरुङ युद्ध गरेको भए म पाटन क्याम्पसमा लेक्चरर थिएँ, त्यो जागिर छोडेर म चाहिँ माओवादी सेनामा प्रवेश गर्नलाई म तयार भएको थिएँ। मैले माओवादी वृत्तमा कुरा पनि राखेँ, तर उहाँहरूमध्ये कुनै शुभचिन्तकले मलाई के भन्नुभयो भने तपाईँ नआउनुहोस्, तपाईँ धोकामा पर्नुहुन्छ, यो एउटा चाहिँ स्टन्ट हो, यो कार्यक्रम अगाडि बढ्दैन नभन्दै यो सुरुङ युद्ध भएन। तर भ्रम चाहिँ धेरै नराम्रोसँग अथवा धेरै राम्रोसँग फिजाइयो। तर त्यो सुरुङ युद्ध गर्ने र इन्डियासँग नेपालको कस्तो सम्बन्ध छ, कति असमानजनक सन्धि भएका छन्, कस्तो किसिमको चाहिँ असमान सन्धि, कस्तो किसिमको असमान व्यवहार, कस्तो किसिमको ज्यादती, यसका यावत विषयमा त्यति बेला तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रोसँग चर्चा गर्नुभयो र उहाँका धेरै भाषणहरू इन्डिया विरोधी थिए। त्यसबाट हामीले धेरै ठुलो शिक्षा पनि लियौँ, हामीले ज्ञान पनि प्राप्त गऱ्यौँ। तर यो पनि गफै त हो सम्धि जस्तो भयो, किनभने उहाँहरू कहाँबाट सञ्चालित हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूका गुरुहरूले भनिसके। तर आजको विषय चाहिँ त्यतापट्टि लगेर त्यो एउटा उत्साहित बनाउने अथवा चाहिँ जुरुङ्ग जुरुङ्ग पार्ने त्यो चाहना, त्यो चासो र त्यो किसिमको लोभ मेरो होइन। तर अहिले नेपाली सेनाले माओवादी लडाकुबाट एकतारे जर्नेल भएका यामबहादुर अधिकारीलाई त्यो सिमाना सम्बन्धी अध्ययन गर्नको निमित्त, त्यसलाई एउटा आर्काइभमा लैजानको निमित्त जुन भूमिका प्रदान गरेको छ, त्यो भूमिका यामबहादुर अधिकारीले राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने उहाँले देखाउनु छ, र उहाँले देशका लागि, यो राष्ट्रका लागि, नेपाली जनताका लागि, नेपाली जनताले हाम्रो सिमानाको हालत के हुन्छ भनेर चासो व्यक्त गरिरहेको बेलामा त्यो नेपाली जनतालाई पनि सन्तुष्ट पार्नको लागि राम्रो काम गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यसकारण ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट यामबहादुर अधिकारी एकतारे जर्नेल महोदयलाई म हार्दिक बधाई ज्ञापन गर्छु र उहाँ आफ्नो काममा सफल हुनुहोस्, यो शुभकामना पनि दिन्छु। यो एउटा पार्ट भयो। र अर्को महत्त्वपूर्ण भागमा म यहाँहरूको अगाडि छु। त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र आज अब अलिकति उल्लेख्य सङ्ख्यामा क्यामेराम्यान साथीहरू आइदिनु भएको छ। यो मलाई पनि उत्साहजनक भयो यो कुरा, तपाईँहरूको उपस्थिति। र मैले त बारम्बार के भन्दै आएको छु भने तपाईँहरू युट्युब सञ्चालक हुनुहुन्छ। यदि युट्युब सञ्चालकहरू हुनुहुन्थेन भने ग्रेटर नेपाल आज जुन ठाउँमा छ त्यहाँ हुने थिएन। तपाईँहरूले पनि बेला बखतमा ठुल्ठुला टेलिभिजन हेर्नुहुन्छ। त्यो टेलिभिजनहरूमा म वर्षमा एकपटक वा दुई पटकसम्म मलाई बोलाइन्छ। त्यो पनि त्यस्तै खालको चाहिँ त्यहाँ कार्यक्रम प्रस्तुत भएको खण्डमा होइन भने मलाई त्यहाँ कहीँ पनि स्थान दिइँदैन। अनि त्यहाँ नदिएपछि यहाँ तपाईँहरूले पनि नदिने हो भनेदेखि त ग्रेटर नेपाल त एकादेशको कथा मात्रै हुने थियो। तर अहिले त यो त मुख मुखको कुरा भएको छ, यो यसको आवाजको विस्तार भएको छ, यसको प्रचार प्रसार भएको छ र यसका निमित्त म यहाँहरूप्रति आभारी छु र हार्दिक कृतज्ञता पनि ज्ञापन गर्दछु। र म आजको मुख्य विषयतिर तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। मैले तपाईँहरूको अगाडि तिनवटा ग्लास लहरै राखेँ। यो तिनवटा ग्लासमध्ये यो चाहिँ नेपाल इन्डिया बिचको मुख्य सीमास्तम्भ हो र यसलाई अहिले हामी के मानौँ भने यो मुख्य सीमास्तम्भभन्दा उत्तरपट्टि यता म छु, यो गिलास छ र यो मुख्य सीमास्तम्भभन्दा दक्षिणपट्टि अर्को ग्लास छ र यो मुख्य सीमास्तम्भभन्दा दक्षिणपट्टि भनेको इन्डिया हो र इन्डियामा रहेको यो सहायक सीमास्तम्भ यो इन्डियामा छ र यो मुख्य सीमास्तम्भदेखि यता नेपालतिरको यो जुन सीमास्तम्भ हो यो सीमास्तम्भ चाहिँ नेपालपट्टि छ। यो पनि सहायक सीमास्तम्भ हो, यो मुख्य सीमास्तम्भ हो, यो पनि सहायक सीमास्तम्भ हो। अब कहाँ समस्या छ? म तपाईँहरूलाई एकदम गम्भीरतापूर्वक आज तपाईँहरूले यो देशलाई हल्लाउनु छ, तपाईँहरूले यो देशलाई झकझकाउनु छ, तपाईँहरूले बालेन सरकारलाई आँखा देखाउनु छ, तपाईँहरूले रक्षा मन्त्रीलाई र गृहमन्त्रीलाई मन्त्रीको आँखा खोल्नु छ। त्यो मबाट होइन, त्यो तपाईँहरूबाट हुने हो। र त्यो विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। अब सन् 1981मा नेपाल इन्डिया बोर्डर सर्वे एउटा चाहिँ समिति बन्यो। नेपाल र इन्डिया छुट्याउने सीमास्तम्भहरू जीर्ण भए, कुनै ढले, कुनैलाई खोलाले बगायो, कुनै भाँचिए। अब तिनलाई यत्तिकै छाड्ने हो भने भोलि नेपाल र इन्डिया बीच सीमाको कचपच र विवाद एकदम चर्किएर जान्छ। त्यस्तो हुनुभन्दा पहिले नै हामी त्यस्ता भत्किएका, बगेका, भाँचिएका, लडेका सीमास्तम्भहरूलाई यथावत ठाउँमा, जुन ठाउँमा थियो त्यही ठाउँमा राखौँ। हेर्नुहोस् त कति राम्रो कुरा, जुन ठाउँमा थियो त्यही ठाउँमा राखौँ, भत्किएकोलाई बनाऊँ, लडेकोलाई ठड्याउँ, नयाँ बनाउनु पर्ने भए पुरानो हटाएर त्यही ठाउँमा नयाँ राखौँ। त्यो त राम्रो कुरा हो। एकजना इतिहासविद पनि र सीमाविद पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ कोभिडको बेलामा दिवंगत हुनुभयो। कोभिड नआएको भए उहाँ अहिलेसम्म बाँच्नुहुन्थ्यो। उहाँको नाम हो, तपाईँले सुन्नुभएको होला कसै कसैले, चेतेन्द्रजङ हिमाली। उहाँले मलाई सुनाउनु भएको कुरा चाहिँ के हो भने हाम्रा तत्कालीन राजा वीरेन्द्र र इन्डियाको तत्कालीन प्रधानमन्त्री राजीव गान्धी, यी दुईजनाको बिचमा चाहिँ दिल्लीमा हाम्रा राजाको तत्कालीन राजाको भ्रमणका बेलामा त्यहाँ एउटा सहमति भयो त्यहाँको प्रधानमन्त्री र नेपालको राजाका बिचमा। कुन सहमति? जुन मैले अघि भने, हाम्रा बिचका सीमास्तम्भहरू ढले, भत्किए, बगाए, बगे, भाँचिए, हराए, त्यसलाई अद्यावधिक गरौँ। त्यो एउटा जेन्टलम्यान एग्रिमेन्ट भयो। त्यसअनुसार 1981मा कमिटी पनि बन्यो अनि निरन्तर सीमास्तम्भहरू नयाँ नयाँ बन्दै गए। त्यहाँ कुनै पनि पुराना स्तम्भहरू बाँकी रहेनन्, सब नयाँ बनाइए। अब खेल यहाँनिर सुरु भयो। के भयो? तपाईँहरूले बेला बेलामा पत्र पत्रिकाहरूमा नेपालतिर सीमास्तम्भ सर्यो भन्ने सुन्नुभएको छ। अनि हिजो जहाँ सीमास्तम्भ नै थिएन, जस्तो उदाहरणको लागि भद्रपुरको चाहिँ हाई स्कुलको प्राङ्गणमा सीमास्तम्भ गाडियो भन्यो, तर त्यो त गाडिएन, के अरे पहिले त थिएन, त्यो त नयाँ गाडियो। कसरी नयाँ आयो त्यहाँ भन्दा म तपाईँहरूलाई फेरि अलिकति इतिहासतिर लैजान चाहन्छु। 1816 को मार्च 4 मा सुगौली सन्धि भएपछि नेपालको सिमाना चाहिँ अहिलेको तराई एक टुक्रा पनि थिएन, खालि चुरे भावरको फेदसम्म, चुरेको फेदसम्म मात्रै नेपालको सिमाना थियो। तर त्यही 1816 को डिसेम्बर 8 मा बेलायतले के प्रस्ताव पठायो नेपालको दरबारमा भने, हामी तपाईँहरूलाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छौँ, पहिले तपाईँकै थियो, अब हामी तपाईँहरूलाई फिर्ता गरिदिन्छौँ भनेर पठाएको प्रस्तावलाई नेपालको दरबारले डिसेम्बर 11 मा अनुमोदन गर्यो, स्वीकृत गर्यो। त्यस पछाडि कोशीदेखि राप्तीसम्मको तराईमा सीमास्तम्भहरू गाडिए नेपाल र त्यति बेलाको इस्ट इन्डिया कम्पनीको सहमति अनुसार। भनेपछि सीमास्तम्भ गाडिसकियो। अनि त्यसको 45 वर्षपछि सिपाही विद्रोहको सन्दर्भमा त्यति बेलाका चाहिँ प्रधानमन्त्री जङ्गबहादुर राणाले सेना नै लगेर सघाए बापत, त्यहाँ भएको विद्रोह दबाइदिए बापत अङ्ग्रेजहरूले तपाईँहरूले हामीलाई अप्ठ्यारो परेको बेलामा सघाएको हुँदा हामी पहिले तपाईँकै भएको सुगौली सन्धिमा ब्रिटिस साम्राज्यमा गाभिएको राप्तीदेखि कालीसम्मको तराई तपाईँहरूलाई हामी उपहार स्वरूप फर्काइदिन्छौँ, फिर्ता गरिदिन्छौँ भनेको छ।
कति साल दाइ यो चाहिँ?
यो चाहिँ 1860 मा
चारवटा जिल्ला अहिलेका
चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर,
कैलाली कञ्चनपुर
कञ्चनपुर दाङ।
जसलाई चाहिँ नयाँ मुलुक पनि भनिन्थ्यो पहिले। अहिले चाहिँ नयाँ मुलुक शब्द कम प्रयोग गरिन्छ, पहिले पञ्चायतकालमा त्यति बेला चाहिँ खुब नयाँ मुलुक भन्ने शब्द प्रयोग गरिन्थ्यो। अनि यसरी अहिलेको नेपाल चाहिँ, नेपालको जुन तराई छ त्यो चाहिँ सुगौली सन्धि भएको 45 वर्षपछि त्यो चाहिँ कायम भयो। अनि त्यहाँ पनि फेरि स्तम्भ गाडियो। र म तपाईँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु, त्यो धेरै ज्ञानीहरूले पनि बुद्धिजीवीहरूले पनि प्रयोग गरेको छ, तर त्यो गलत हो। त्यो के भने जङ्गे स्तम्भ भन्छौँ नि हामी, जङ्गे स्तम्भ चाहिँ कुन हो भने त्यो राप्तीदेखि कालीसम्म गाडिएको स्तम्भ चाहिँ जङ्गे स्तम्भ हो, त्यो जङ्गबहादुरको नेतृत्वमा भएको थियो। तर कोशीदेखि राप्तीसम्म 1816 1819 बिचमा चाहिँ जुन गाडियो त्यति बेला त जङ्गबहादुर त आएकै थिएन नि। अनि ऊ नआएको बेलाको स्तम्भलाई जङ्गे स्तम्भ भन्नु त उपयुक्त होइन। तर त्यसलाई चाहिँ किन जङ्गे भनियो भन्दाखेरि तपाईँहरूले सुन्नुभएको छ कि छैन, नेपाली शब्दकोशमा चाहिँ एउटा शब्द छ अजङ भन्ने। अजङ भनेको ठुलो, अजङको स्तम्भ, अजङको स्तम्भ भन्दा भन्दै जङ्गे स्तम्भ भयो, त्यो अ हराएर जङ्गे भयो, जङ्गे स्तम्भ भयो। जङ्गबहादुर पनि भएको, अनि त्यसलाई जङ्गे स्तम्भ भन्दा भन्दै अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै स्तम्भलाई जङ्गे स्तम्भ भनियो, जङ्गे पिलर।
जङ्गे पिल्लर।
तर खास जङ्गे पिलर चाहिँ राप्तीदेखि कालीसम्मको चाहिँ जङ्गे पिलर चाहिँ जङ्गबहादुरले चाहिँ आदेश दिएर उनको नेतृत्वमा बनाएको हो। अब यो मैले चाहिँ स्तम्भ गाडिएको कुरा गरेँ। अब सिमाना कसरी मिचियो नेपालको? तपाईँहरूले एउटा घटना, एउटा चाहिँ न्युज सुन्नुभएको छ, नेपाल र इन्डिया बिचमा 98% सीमा सर्वेक्षण भइसक्यो। कति बाँकी छ भन्दा सुस्तामा अलिकति र कालापानी क्षेत्रमा अलिकति भन्दाखेरि 92%, कसैले 93 भन्छन्, कसैले होइन कसैले 98सम्म भन्छन् होइन, तर एकदम 2-3% मात्रै बाँकी छ। अनि इन्डियाले दबाब दिएको दिएै छ, यो जुन सर्वेक्षण भइसक्यो, नक्सा बनिसक्यो, त्यहाँ सही गरौँ अनि अरू चाहिँ फेरि अर्को चरणमा गरौँला। तर नेपालका शासकहरू अथवा प्रधानमन्त्रीहरू जति पनि भए, यो चाहिँ खास गरी 62 सालदेखि यता सबै प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ। यी कुनै पनि प्रधानमन्त्रीले इन्डियाले भनेअनुसार सही गरेनन्, खुब जोड गर्यो इन्डियाले, तर सबै प्रधानमन्त्रीले 100% जुन दिन चाहिँ सीमा सर्वेक्षण कम्प्लिट हुन्छ, नापी नक्सा बन्छन्, त्यस पछाडि सही गरौँला भनेर बसेका छन् र त्यो बाँकी छ। र त्यो पुरा नहुन्जेलसम्म नेपालका कुनै प्रधानमन्त्रीले, अब हिजोका प्रधानमन्त्रीले गरेनन् भने आजका प्रधानमन्त्रीले गर्छन् भनेर त विश्वासै गर्न सकिँदैन, हामी कल्पनै गर्दैनौँ। अब कसरी सिमाना मिचियो म तपाईँलाई भन्छु। अब तपाईँहरू फेरि यता आउनुहोस्। यो बिचमा सीमास्तम्भ छ, यो चाहिँ मुख्य सीमास्तम्भ हो। अनि यो सीमा बनाउने सन्दर्भमा चाहिँ नापीको महत्त्वपूर्ण भूमिका हुन्छ। यो मुख्य सीमास्तम्भदेखि सहायक सीमास्तम्भको दूरी कति छ, यो कुरा फिल्ड बुकमा लेखेको हुन्छ। अनि यो मुख्य स्तम्भदेखि इन्डियाको सहायक स्तम्भसम्मको दूरी कति छ, त्यो कुरा लेखेको हुन्छ। अझ मैले त के सुनेको छु भने यो मुख्य स्तम्भ 12 बजेको घाममा कस्तो हुन्छ, त्यसको छाया 1 बजे कति लामो हुन्छ, 2 बजे कति लामो हुन्छ, 5 बजे कस्तो हुन्छ भन्ने सम्म पनि फिल्ड बुकमा छ भन्ने कुरा मैले सुनेको छु, तर देखेको चाहिँ छैन। यसलाई म चाहिँ ग्यारेन्टी साथ तपाईँहरूलाई भन्न म सक्दिनँ। अर्थात् यसको महत्त्व त्यति छ, किनभने यसलाई त बचाएन भने सीमा त तलमाथि पर्ने हो। अब के भयो भन्दा नेपाल र इन्डियाका सर्वेयरहरूले, नापी अधिकृतहरूले, नापीका कर्मचारीहरूले इन्डियासँग मिलेर लोभमा परेर, लालचमा परेर उनीहरूले के गर्यो भने सीमा सर्वेक्षण भयो, नापजोक गरियो, अनि यो मुख्य सीमा स्तम्भ हट्यो। यसलाई मैले यतातिर सारेँ। अब यो मुख्य सीमा स्तम्भ त यहाँ थियो नि, अब मुख्य सीमा स्तम्भ यहाँ आयो। यो चाहिँ के हो? यो सहायक सीमा स्तम्भ हो। अब यो सहायक सीमा स्तम्भ र के अरे यो मुख्य सीमा स्तम्भ जुन सहायक सीमा स्तम्भबाट मुख्य भयो, यसबाट अब फेरि यो यता सर्यो भनेपछि कति क्षेत्र चाहिँ नेपालले गुमाउनु पर्यो त? इन्डियातिर त्यस्तो भएन, खालि नेपालतिर मात्रै सीमास्तम्भहरू नेपालतिर सरे। र अन्नपूर्ण पोस्टले एकपटक 10,000 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको गुमिसकेको छ, इन्डियातिर परेको छ भन्ने समाचार हेडलाइनमा दिएको थियो। बुद्धिनारायण श्रेष्ठले 600 वर्ग किलोमिटर जमिन चाहिँ इन्डियातिर परेको छ भन्नुभएको छ र ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले 1300 वर्ग किलोमिटर जमिन चाहिँ इन्डियातिर परेको छ भनेको छ। तर त्यो चाहिँ यो कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि बाहेक। भनेपछि अब तपाईँहरूले यो कुरा सरकार समक्ष पुर्याइदिनु पर्यो। म फेरि पनि पुरानै अवस्थामा यो सीमास्तम्भको हैसियतलाई म देखाउँदैछु। यो यहाँ सरेपछि यो बिचको ग्यापमा जुन जमिन थियो त्यो सबै यता आयो, इन्डियातिर गयो। यो जुन जमिन थियो त्यो सबै इन्डियातिर गयो, इन्डियाको इन्डियातिरै गयो, केही भएन। उसको सीमास्तम्भ सहायक सीमास्तम्भभित्र परेको चाहिँ उसकै थियो, उसकैमा भयो। तर हाम्रोतिर जहाँ सहायक स्तम्भ र मुख्य स्तम्भको बिचमा जुन जमिन थियो, अब यो सीमा सहायक के अरे मुख्य सहायक सीमास्तम्भ यहाँ आएर मुख्य भयो। अब सहायक सीमास्तम्भ यतातिर ल्याउनु पर्यो। भनेपछि कति धेरै जमिन हाम्रो इन्डियातिर पर्यो। यो कुरा मैले सानातिना अन्तर्वार्ताहरूमा धेरै पटक भने, तर यसको सुनवाई कहिले पनि भएन।
आज तपाईँहरू सङ्गठित रूपमा हुनुहुन्छ, सामूहिक रूपमा हुनुहुन्छ। यद्यपि भरे यो कार्यक्रम सकिएपछि तपाईँहरू एक्लै एक्लै हुनुहुन्छ, तर यो आवाज बुलन्द हुन्छ। र के कारण म तपाईँहरूलाई फेरि पुरानो कुरा सम्झाउन चाहन्छु। के भनिएको थियो, जुन सीमास्तम्भ जहाँ थियो यदि त्यो भएको भए सहायक सीमास्तम्भको सहायताले, किनभने मुख्य सीमास्तम्भ र सहायक सीमास्तम्भको दूरी कति छ त्यो दूरीका आधारमा अनि ठ्याक्कै त्यही मुख्य सीमास्तम्भ राख्न सकिन्छ। तर किन जहाँको त्यही सिमाना राख्नुपर्छ, स्तम्भ राख्नुपर्छ भनेको कुरा चाहिँ मुख्य सीमास्तम्भ नेपालतिरको सहायक सीमास्तम्भमा आएर चाहिँ मुख्य सीमास्तम्भ भयो। यत्रो जमिन हाम्रो चाहिँ इन्डियातिर पर्यो, यसको जिम्मेवारी कसले लिने? प्रत्येक 1981देखि 2007 सालसम्मका नापी विभागका प्रत्येक नापी प्रमुखहरू, मैले भन्न खोजेको यो डिजीहरूलाई, डाइरेक्टर जनरलहरूलाई कारवाही गर्नुपर्छ, खोज्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अब पैसाको हिसाब मात्रै होइन, सिमानाको हिसाब पनि गर्नु पर्यो। यति महत्त्वपूर्ण कुरा, यति गम्भीर कुरा, यसलाई उपेक्षित गरियो, यसलाई पन्छाइयो। तपाईँहरूले बेला बेलामा सुन्नुभएको होला, झापा जिल्लामा चाहिँ सीमा सर्वेक्षण हुँदै थियो। नेपालबाट गएका नापी अधिकृतहरूलाई इन्डियाबाट आएकाहरूले के भने भने यहाँ गर्मी पनि छ, तपाईँहरू दार्जिलिङ घुम्न जानुहोस्, हामी गाडी दिन्छौँ, घुमेर आउनुहोस्, बेलुका बसेर फेरि छलफल गरौँ न, हामी सबै काम गरिहाल्छौँ। यो भएको घटना। उनीहरू गए अनि बेलुका आए अनि इन्डियनहरूले नापेको भरमा त्यसमा सही गरे। त्यही भएर अहिले हाम्रो सीमास्तम्भ मेची नदी पारी एउटा ठुलो सीमास्तम्भ छ गलगलियामा भनेर सुन्नुभएको छ नि, त्यो अहिलेसम्म पनि त्यहाँ भत्काउन सकेको छैन। अब के कारणले त्यो सुरक्षित छ, त्यो नेपाली समुदायभित्र परेको हुनाले हो अथवा के कारणले हो, त्यहाँ चाहिँ अब इन्डियाको सेनाको एउटा ब्यारेकभित्र त्यसलाई राखिएको छ, त्यो सुरक्षित नै छ। त्यो सीमास्तम्भ मुख्य सीमास्तम्भ हो, तर मेची नदीले धार परिवर्तन गर्यो भन्दैमा अनि सीमा सर्वेक्षणका नाममा भद्रपुरको हाई स्कुलमा त्यसको प्राङ्गणमा ल्याएर सीमास्तम्भ गाडियो। जति बेला गाडियो त्यति बेला पञ्चायती व्यवस्था थियो, खुब चर्चा भयो। प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, यी दुईजना व्यक्तिहरू मन्त्री थिए, तिमीहरूका हात काट्नुपर्छ भन्ने समाचार पनि छापिए। किनभने त्यति बेलै नेपालको सिमाना सीमा सर्वेक्षणका नाममा इन्डियापट्टि पारिसकिएको थियो। म आफै पनि भड्की फुलबरियामा गएँ, वीरगन्जमा गएँ, त्यहाँ चाहिँ त्यो हामी पिलर गाड्दाखेरि चाहिँ घरको पिलरमा पनि हामी डन्डी राखेका हुन्छौँ फलामको, त्यो फलामको डन्डी भएका पिलरहरूलाई जगैसम्म ढालेर त्यहाँ फलामका टुक्रा टाक्री चाहिँ देख्न सकिन्छ। अनि त्यसरी गाडेको सीमास्तम्भ कसरी नेपालतिर सर्यो? यो प्रश्न मैले सरकारसँग राख्न खोजेको, यो प्रश्न मैले गृह मन्त्रालय समक्ष राख्न खोजेको, यो प्रश्न मैले रक्षा मन्त्रालयसम्म राख्न खोजेको, यो प्रश्न मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी समक्ष राख्न खोजेको, र यो प्रश्न मैले नेपालको राष्ट्रिय अनुसन्धान विभागसँग राख्न खोजेको। किन हाम्रो सीमास्तम्भहरू ढल्दा, हाम्रा सीमास्तम्भहरू नेपालतिर सारेर सीमास्तम्भ मानिँदा, त्यत्रो जमिन नेपालको इन्डियातिर पर्दा ठुलो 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 हेरेर बस्ने यो बदनियत, यो किसिमको चाहिँ निरीहता, यो किसिमको दासता, यो किसिमको राष्ट्रघात, यो किसिमको बदनियत, जति पनि शब्दहरू छन् प्रयोग गर्दाखेरि कम हुन्छन्, त्यति धेरै राष्ट्रघात भएको छ। हिजो हाम्रा पुर्खाले, अमरसिंह थापाले, भक्ति थापाले, बलभद्र कुँवरले, झागल गुरुङले, वंशु गुरुङले एक एक इन्च गरेर बढाएको जग्गा नापी विभागका प्रमुखहरूले, महानिर्देशकहरूले दक्षिणपट्टिको प्रलोभनमा लुटाए, उनीहरूलाई सुम्पिए। त्यसको भाग तत्कालीन प्रधानमन्त्रीले पनि खाएको होला, त्यसको भाग तत्कालीन प्रधान सेनापतिले पनि खाएको होला, त्यसको भाग तत्कालीन सशस्त्र प्रहरीको महानिरीक्षकले पनि खाएको होला, नेपाल प्रहरीको महानिरीक्षकको भागमा पनि परेको होला। होइन भने नापी अधिकृतहरूले नेपालको जमिन आनका तान पार्दा टुलु टुलु हेरेर बस्ने बाध्यता के हो? नेपाली सेनाको बाध्यता के हो? सशस्त्र प्रहरीको बाध्यता के हो? नेपाल प्रहरीको बाध्यता के हो? त्यसको जानकारी जासुसी संस्था सञ्चालन गरेर बसेको राष्ट्रिय अनुसन्धान विभागको दायित्व के थियो? यो विषय गम्भीर छ। यो विषयले अरू देशमा भए आगो बाल्थ्यो, तर यहाँ आगो निभाउँछ। यहाँ क्रान्ति हुँदैन, यहाँ क्रान्तिको ज्वाला निभाइन्छ। त्यो क्रान्ति देखावटी हुन्छ, त्यो झुक्याउनुको लागि हुन्छ, अरूलाई तर्साउनुको लागि हुन्छ। तर यहाँ नेपाली जनतालाई तर्साएर, नेपाली जनतालाई त्रासमा राखेर, नेपाली जनतालाई धोका दिएर, नेपाल आमालाई घात गरेर, आमाको पछ्यौरी तानेर, आमाको चोली उधारेर तमासा हेर्नेहरू सरकारमा छन्। अनि हामी सर्वसाधारण जनता निरीह भएर लाल पूर्जा हातमा छ जमिन नेपालको, पिलर गाडेर जमिन पारियो इन्डियामा। यो अवस्था आज मेची महाकालीका नेपाली तराईवासीहरूमा छ। हामी बडो घमण्ड गर्छौँ, पहाडे मूलका मान्छेहरू हामी राष्ट्रवादी हौँ भनेर, तर वास्तवमा राष्ट्रवादी जसले आफ्नो जमिन गुमाएर पनि हामी नेपाली हौँ भनेका छन्, उनीहरू चाहिँ राष्ट्रवादी हुन्। सुस्तामा मान्छेहरू अस्ति भर्खरै यहाँ आएर चाहिँ फर्केर गए। सरकारले एउटा कागजी कारवाही गर्यो, प्रचलित कानुन अनुसार नागरिकता दिने, प्रचलित अनुसार नागरिकता दिने भए हिजोभन्दा अस्ति नै दिइसक्नु पर्थ्यो, किन दिइएन? शङ्का के छ भने सुस्ता पनि मिचिएको छ, सुस्ता पनि बेचिएको छ, कालापानी पनि मिचिएको छ, कालापानी पनि बेचिएको छ। होइन भने किन फिर्ता लिन सक्दैन? नेपाल सरकार कालापानीमा इन्डियाको सेना बसेको छ भने त्यो सेना फिर्ता जा भनेर भन्नु पर्यो नि, त्यो ठाउँ खाली गर भन्नु पर्यो। हामीलाई जमिन फिर्ता दे भन्ने होइन, हाम्रो जमिन खाली गर भन्नु पर्यो, त्यहाँबाट तेरो सेना हटा भन्नु पर्यो, त्यसको कार्यतालिका बना, त्यसको रुटिन बनाउनु पर्यो। उसलाई कति चाहिन्छ? 60 के अरे 62 63 वर्ष बसिसक्यो कालापानीमा, अब कति बस्ने? 6 महिना, 1 वर्ष? मोदीसँग टाइम माग्नु पर्यो, कहिले सर्छौ तिमी, कहिले छाड्छौ तिमी? तिमीले छाडेपछि त्यो त हाम्रो हुन्छ, त्यो त स्वाभाविकै हो। हामीले चाहिँ ठुलो कुरै गर्नु पर्दैन। सेना हटा भन्ने, हट्दैन भने कुन प्रक्रियाबाट हटाउने हो त्यतापट्टि जाने। हामीसँग सबै प्रमाण छन्, अनि सरकार के भन्छ भने हामी प्रमाण जुटाउँदैछौँ, सबै प्रमाण हामीसँग छन्, सरकारले केही पनि खोज्नु पर्दैन। सीमाविद बुद्धिनारायण श्रेष्ठले सबै प्रमाण जम्मा पारिदिनु भएको छ र केही प्रमाणहरू फणिन्द्र नेपालसँग पनि छन्, केही प्रमाणहरू रतन भण्डारीसँग पनि छन्। अनि जहिले पनि प्रमाण खोज्ने। त्यसकारण सरकार एक्सन ओरिएन्टेड हुनु पर्यो। आज मैले जुन कुरा भने, मौजुदा सीमास्तम्भ हटाएर त्यो सीमास्तम्भ किन नेपालतिर सारियो र सहायक नेपालतिरको सहायक सीमास्तम्भ र मुख्य सीमास्तम्भको बिचको जमिन किन इन्डियातिर पारियो, यो प्रश्न तपाईँहरू मार्फत म सरकारसँग गर्न चाहन्छु। आज मैले उठाउन खोजेको विषय पनि यही हो। धन्यवाद।
ल मिठो कुरो।
मेरो सर एउटा अलिकति मलाई यो अलिकति मलाई चासो लागेको कुरा हो होइन।
हजुर,
फेरि मैले अलिअलि मात्रै त्यो अध्ययन गरेको, म अलि अस्पष्ट पनि हुनसक्छ होइन। जस्तै यो जुन यो सीमा विवाद भनिन्छ नि होइन, जस्तै यो त पहिले जस्तै अब पञ्चायत बहुदल होइन भन्दा पनि अगाडि जस्तै यो जस्तै अब पढ्दाखेरि यसो बुझ्दाखेरि क्या समथिङ अब त्यो सुगौली सन्धिकै कुरा गर्दाखेरि त्यो विमर्श युद्ध विक्रम शाह समथिङ होइन, त्यो राजाको पालामा नि जतिखेर चाहिँ त्यो अलिकति विवादात्मक त्यो भारतमा गएर चाहिँ त्यो त्यतिखेर त्यो समथिङ लाग्छ त्यो इन्डिया ब्रिटिससँग चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पश्चिमतिरको एउटा सीमा विवाद भयो होइन। अनि त्यसपछि आएर जतिखेर चाहिँ इन्डिया र भारतको चाहिँ त्यो युद्धको कालमा चाहिँ महेन्द्र राजाले चाहिँ नेपालको चाहिँ भूमि चाहिँ प्रयोग गर्न दियो, त्यो कारणले चाहिँ यो आजको दिनसम्म पनि यो सीमा विवाद हुन सक्यो भन्छ भनेर सुनिन्छ यताउति हेर्दाखेरि पनि, र अलिक अध्ययनमा पनि मेरो अलिक कम हुनसक्छ। यो के हो यसबारेमा अलिकति स्पष्ट पारिदिनु न।
होइन, तपाईँले भन्न खोज्नुको कुरा चाहिँ कालापानीको हो, महेन्द्रको जुन सन्दर्भ छ त्यो चाहिँ होइन। अब उत्तरतिर इन्डियाले चेकपोस्ट राखेको थियो 18 ठाउँमा, 17 ठाउँमा चाहिँ हटे, एउटा बाँकी रह्यो, त्यो चाहिँ त्यहाँ बसेको थियो। अनि त्यति बेलै अब सिनो इन्डिया नेपाल सरी चीन र इन्डिया बिचमा युद्ध भयो 1962मा। इन्डिया हार्यो, हारेपछि पछाडि फर्कियो। पछाडि फर्किने क्रममा त्यहाँ आउँदाखेरि त्यहाँबाट चाहिँ तिब्बततिर पनि जान मिल्ने बडो उपयुक्त नाका देखेर उनीहरू त्यहाँ बसे।
सेन्ट्रल
बसेपछि केही समय हामी बस्न पाऊँ भनेर चाहिँ अनुरोध गरे। त्यो अनुरोधलाई चाहिँ राजा महेन्द्रले माने भन्ने चाहिँ इतिहासमा किताबमा लेखेको पाइन्छ, नेताहरूले भाषण गरेको पनि पाइन्छ, तर खास ठोस प्रमाण चाहिँ भेटिँदैन होइन। अनि अब एकछिनलाई मानिलिउँ, हामी महेन्द्रलाई दोष दिउँ, उसले राख्न दिएछ, तर उसले लिखितम त गरेको छैन नि। राजाले आफ्नो चाहिँ लेटर प्याडमा लेखेर त दिएको छैन भने 46 सालमा भएको जनआन्दोलनपछि 48 सालमा नयाँ सरकार बन्यो। अनि नयाँ सरकार बनेपछि अहिले चाहिँ 83मा अर्को सरकार बन्यो, नयाँ सरकार। यी सरकारहरूका बिचमा धेरै सरकारहरू बने। किन महेन्द्रले गरेको गल्ती सच्याउन सकेनन्, कुरा त्यहाँ छ के। एकछिनलाई मानिलिउँ महेन्द्रलाई दोष दिउँ हामी, किनभने महेन्द्रलाई हामी चिन्दैनौँ, हाम्रो उमेर पनि मिल्दैन, उहाँले के गर्नुभयो के गर्नु भएन भन्नेतिर पनि हामी नजाउँ। तर हामी के एकछिनलाई के मानौँ भने महेन्द्रले गल्ती गरे। अनि महेन्द्रले गरेको गल्ती सच्याउन गिरिजालाई कसले रोक्यो, कृष्णप्रसाद भट्टराईलाई कसले रोक्यो, पुष्पकमल दाहाल प्रचण्डलाई कसले रोक्यो, बाबुराम भट्टराईलाई कसले रोक्यो, माधव नेपाललाई कसले रोक्यो, झलनाथ खनाललाई कसले रोक्यो,
जनराष्ट्रघात गरे तिनीहरूले त।
होइन? अनि लम्बाको लम्बाइ आउने महेन्द्र त 28 सालमा बितेर गइहाले, त्यसपछि वीरेन्द्रको पाला आयो। वीरेन्द्रले आफूलाई राष्ट्रवादी भन्छन्, के गरे? अब राजा ज्ञानेन्द्र झन् आफूलाई कति धेरै राष्ट्रवादी भन्छन्, उनले के गरे? राजा त सेनाको परम सेनाधिपति, के अरे महारथी अतिरथी सबै हुने, अनि आफ्नो सेना प्रमुखलाई ए त्यहाँ के भएको, तिमी के गर्न सक्छौ भन त भनेर भनेको हामीले कहिले सुन्यौँ? अनि प्रधानमन्त्रीहरू राजालाई चाहिँ गाली गर्ने, तिमीहरू देश बेच्यौ भन्ने, अनि देश फिर्ता ल्याउन चाहिँ कसले रोक्यो? मैले फेरि जसले देश बेचे तिनलाई त्यसको समर्थन गरेको होइन, तर आफ्नो तर्फबाट के काम गरियो त्यतातिर हाम्रो ध्यान जानु पर्यो। मैले तपाईँलाई चित्त बुझाएँ कि बुझाइनँ?
दाइ, मेरो पनि एउटा सानो छ।
हजुर
अब जस्तो छ नि दाइ, अहिले अब यो इतिहासको श्रृङ्खला हेर्दाखेरि त्यत्रो सयौँ वर्षदेखि चाहिँ के कसैले नि केही गरेन भन्ने कुरा आयो नि, होइन?
हजुर
अनि अद्यापि गरिराखेका छैनन् यो देशमा। अब राष्ट्रवादी हुँ भनेर खतरा खतरा भयानक कम्युनिस्टहरू आए, होइन? दाइले अघि भने जस्तो सुरुङ के के भन्ने, होइन?
हजुर
यी सबै ओभरअल सबैजनाले जुन यो समस्या समाधान गर्न सकेन नि, त्यसको भित्र चाहिँ नेपालको जनजीविका चाहिँ भारतको ट्रेड जुन ट्रान्जिट हाम्रो छ नि, trade supply chain, trade supply chain चाहिँ उसले कुनै पनि एउटा चियापत्तीले त त्यत्रो हङ्गामा गर्यो भने टोटल तपाईँलाई 75, 80, 90%को रेन्जमा सप्लाई चेन उहीसँग छ। उसले त्यसैको हाउगुजी देखाएर कुनै पनि बेला तिमीहरूलाई खाना लाउनै म बन्द गरिदिन्छु भन्ने जुन एउटा भय छ नि, नेपाली राज्य सत्तामा पनि त्यो होला, फेरि एक्चुअलिटीमा तपाईँलाई रियालिटी हेर्दाखेरि पनि वास्तवमा त्यो छ पनि, किनभने हाम्रो भोजनै हुँदैन।
हजुर हजुर,
त्यो एउटा जुन भय छ नि, त्यो जबसम्म हामीले निर्ग्यौल गर्न सक्दैनौँ तबसम्म त्यो भयले त यस्ता गरिरहन्छ होला नि। त्यसमा के भन्नु छ यहाँ?
एकदम राष्ट्रियता प्रवर्धन गर्ने खालको प्रश्न तपाईँको। यसमा मेरो भनाइ के छ भने हामी चाहिँ इन्डिया निर्भर भयौँ, हामीले सामान पैसा हालेर किन्ने हो, हामीले युरोप अमेरिकाका सामान ल्याउनु पनि सक्थ्यौँ, युरोप अमेरिकासम्म व्यापार विस्तार गर्न पनि सक्थ्यौँ, तर हामी जहिले पनि इन्डियाको भर पऱ्यौँ। सामान बेच्ने पनि इन्डियामा, सामान किन्ने पनि इन्डियाकै। अनि इन्डियाको एउटा चरित्र के हो भने नेपाललाई राजनीतिक रूपमा चाहिँ अस्थिर राख्ने अनि आर्थिक रूपमा चाहिँ कमजोर र जर्जर बनाउने उसको त्यो रणनीति छ उसको। जस्तो यसैपटक पनि भनौँ न, राजसभाको सभापति दिल्ली जानुभयो, उहाँलाई प्रधानमन्त्रीलाई गर्ने सम्मानभन्दा पनि बढी गरियो भन्ने आयो। त्यो चाहिँ उसले साँच्चै सम्मान गरेको होइन, उसले यो यसबाट केही फ्र्याक्सन ल्याउन सकिन्छ कि राजसभामा, त्यो भाँजो हाल्न सकिन्छ कि, उनीहरूको बिचमा शङ्का उत्पन्न गर्न सकिन्छ कि भनेर गरेको, ताकि उसलाई चाहिँ यो नेपालको चाहिँ स्थिर सरकार चित्त बुझेको छैन उसलाई, यसमा पनि अस्थिरता कायम गर्न ऊ खोज्छ। अनि हामी उत्तरपट्टि केपी शर्मा ओलीले पारवन सन्धि गरेर त्यहाँ नाका पनि खोलिसकेका छ, कुन कुन ठाउँबाट हामीले सामान ल्याउन पाउने, हाम्रो बन्दरगाह कुन, त्यो पनि भइसकेको छ। तर हामी त्यताबाट सामानै ल्याउँदैनौँ, हामी इन्डियाबाट मात्रै ल्याउँछौँ। अनि इन्डियाको एउटा भनाइ छ, के अरे हिन्दीकोमा एउटा भनाइ छ, आ बैल मुझे मार भन्ने। त्यो शैलीमा हामी इन्डियासँगै जान्छौँ भने अनि उसले त हामीलाई त जे गर्नुपर्ने त्यो गर्छ नै। हामी आत्मसमर्पण गरेका छौँ क्या उसको अगाडि, हामीले विकल्पै खोजेनौँ। हामी चिनबाट चाहिँ त्यो नाका प्रयोग गरेर सामान आयात गर्न सक्छौँ। तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभएको होला, गोर्खापत्रमा फर्स्ट पेजमा एउटा न्युज आएको छ, बाहिरबाट उत्तर चिनको नाकाबाट बेसार ल्याइयो, त्यो बेसार काठमाडौँमा 9 दिनमा आइपुग्यो, तर कलकत्ता बन्दरगाहबाट नेपालमा यहाँ काठमाडौँ आइपुग्न 45 दिन लाग्छ। 9 पञ्चे 45, 5 गुणा बढी त्यो चाहिँ अब भनौँ न ढुवानी कस्ट बढ्यो। 45 दिन लाग्दाखेरि सामानको मूल्य कति हुन्छ र 9 दिनमा आएको सामानको मूल्य कति हुन्छ भने 9 दिनमा चिनिया नाकाबाट सामान आउँछ भने हामीले चिनिया नाकाबाट सामान किन नल्याउने, चिनिया नाकाबाट अनि अरू युरोपमा हाम्रो व्यापार विस्तार किन नगर्ने? अनि हामीले व्यापार छोडेका छौँ मारवाडीको हातमा, मारवाडी इन्डियाको, इन्डियालाई जे चाहिन्छ, इन्डियालाई जे मनपर्छ त्यही काम हुन्छ। तपाईँले अहिलेसम्म मारवाडीहरूले इन्डियाबाट हर्लिक्स ल्याउँछन्, भिभा ल्याउँछन्, तर यी मारवाडी सबै जम्मा भएर भेला भएर हामी एउटा हर्लिक्सको कम्पनी के अरे फ्याक्ट्री यहीँ खोलौँ, नेपालमै उत्पादन गरौँ भनेर देख्नु भएको छ? किनभने उनीहरू त उताको व्यापारीको हितमा छन्। अब अस्ति भर्खरै हुन त 2-3 महिना 2-4 महिना भइसक्यो, 100 रुपियाँभन्दा बढीको सामान ल्याएमा भन्सार लाग्ने भन्ने आयो। अनि त्यसको आघात कसलाई पर्यो भन्दा नेपालीलाई भन्दा पनि उता इन्डियापट्टि व्यापार गरेकाहरूलाई पर्यो अरे। अनि त्यसको दबाब सहन नसकेर यता हाम्रो नेपालको प्रधानमन्त्रीले अथवा त्यहाँ अर्थमन्त्रीले अब 500सम्मको सामान ल्याउन पाउने भन्ने कुरा भयो। यसरी हामी उनीहरूको स्वार्थ पूर्तिका निमित्त हामी व्यापार गर्छौँ, उनीहरूको स्वार्थ पूर्ति गर्न हामी सामान किन्छौँ। अनि हामी उनीहरूकोसँग हामी व्यापार गर्दा 14 खरब घाटा सहन्छौँ, अनि हामी निर्यात गर्छौँ 14 अरब के अरे 2 अरबको, 2 खरबको, 14 खरबको हामी व्यापार घाटा इन्डियासँग सहन्छौँ, अनि हामीले निर्यात गर्छौँ 2 खरबको। अनि हामीले विकल्प त खोज्दैनौँ। हामी गाडिए पनि, धसिए पनि, खरानी भए पनि, बगे पनि हामी विकल्प खोज्दैनौँ, इन्डिया नै हामी हेरिरहन्छौँ भनेदेखि उसले हामीलाई त हाम्रो नाडी छामिसक्यो। त्यही कारण हामी उठ्नु पर्यो। हामी उठ्यौँ भने उसले पनि केही गर्न सक्दैन। हामीले चिनबाट सामान ल्यायौँ भने ए किन ल्याइस् भन्न त सक्दैन नि, तर हामी नै जाँदैनौँ, त्यो त उसकै फाइदाको कुरा हो।
मैले अन्तिम मात्रै प्रश्न राखेँ, सबैलाई हतार भइसक्यो होला, छोटकरीमै उत्तर दिनु पनि हुन्छ। जस्तै तपाईँ अघि तपाईँले जुन माओवादी लडाकु भन्नुभयो होइन, यमबहादुर अधिकारी जो अब अहिले सीमा विवाद उसको लागि उहाँले जिम्मेवारी प्राप्त गर्नुभएको छ, तपाईँले पटक पटक माओवादी लडाकु माओवादी लडाकु भन्नुभयो होइन, के तपाईँलाई उहाँ त्यो प्रति तपाईँले कोही असन्तुष्टि हो? किनभने तपाईँले अहिले पनि भन्नुभयो तपाईँहरूलाई के धोका दियो अथवा सुरुङ मार्ग भन्नुभयो, कि तपाईँलाई फेरि पनि कि त्यस्तै धोका हुन्छ नेपाललाई नि भन्ने त्यस्तै शङ्का हो कि होइन? किनभने उहाँ होइन, अब हामीले देख्दा त परिवर्तनका लागि लडेर चाहिँ होइन 10 वर्षसम्म युद्ध गरेको मान्छेले त्यो नेतृत्व पाउनु भनेको आज चाहिँ त्यहाँ जर्नेल हुँदै त्यो नेतृत्व पाउनु त एउटा गर्वको कुरा पनि जस्तो लाग्छ। तर तपाईँले पटक पटक माओवादी लडाकु माओवादी लडाकु भन्नुभयो नि त।
तपाईँसँग म सहमत छु, तपाईँले मेरो कुरा बुझ्नु भएन। मैले के भने सुरुङ युद्ध चाहिँ धोका थियो। अब तपाईँले सोधिहाल्नुभयो, मेरो किताब छ एउटा, नेपाल टिस्टादेखि सतलजसम्म भन्ने, त्यो किताब 45-55 सालमा छापिएको। अनि त्यो किताब चाहिँ एकैचोटि 700 कपी बिक्री भयो, एकैजना व्यक्तिले लग्यो। अनि तपाईँले यो किताब कहाँ लानलाई किन्नुभएको भनेको, यो किताब चाहिँ माओवादी लडाकुहरूलाई जङ्गलमा वितरण गर्नलाई। पछि टाइम्स अफ इन्डियामा न्युज छापियो, माओवादीहरू ग्रेटर नेपाल चाहन्छन्, अनि ग्रेटर नेपाल कसरी पाइन्छ भनौँ भने चाहिँ नेपाल टिस्टादेखि सतलजसम्म भन्ने किताब देखाउँछन् भनेर। माओवादीहरू सबै राष्ट्रवादी हुन्, लडाकुहरू। लडाकुप्रति मेरो कुनै किसिमको पनि आशंका छैन। र मैले भन्न खोजेको कुरा के छैन, मैले बधाई पनि दिएँ, सफलताको कामना पनि गरेँ, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने पनि चाहिँ शुभकामना पनि दिएँ। मेरो उहाँप्रति बिल्कुलै शङ्का छैन। त लडाकु र लडाकु नभने के भन्नु त, भन्नु त ल अब तपाईँ माओवादी लडाकुलाई माओवादी लडाकु नभन्ने भए मैले त उपेक्षा गरेर उनीहरूलाई तल खसालेर भनेकै छैन। एउटा गुरुतर जिम्मेवारी आयो, लडेर आएकाबाट चाहिँ माथिल्लो तहमा सेनामा पुगेका व्यक्तिले त्यो जिम्मेवारी पाउनुभयो, यसलाई सफलतापूर्वक निर्वाह गर्नुहोस् र देखाइदिनुहोस् भन्न खोजेको मैले त
एउटा। तर त्यसमा पनि कैफियत हुने चान्सेस छ कि छैन भन्नुभयो।
होइन। त्यो चान्सेस त हुनसक्छ, तर के भने म विश्वास गर्छु त्यस्तो चान्स उहाँले दिनुहुने छैन।
जस्तै छ नि सर, तपाईँको किताब 2055 सालमा माओवादी लडाकुलाई कहाँ पुग्यो भन्ने कुरा पनि होइन।
हजुर
माओवादीको खासमा जुन माओवादीले भन्दै आएको जनमुक्ति सेना त 58 सालमा चाहिँ उनीहरूको जन्म भएको हो उनीहरूको, तपाईँको 55 सालमा चाहिँ कसरी पुग्यो?
होइन, 52 सालमा नै उनीहरूले त सुरु भयो।
त्यो त जनयुद्ध सुरु भयो।
अनि जनयुद्ध सुरु गर्दाखेरि युवाहरू छैनन्, युवाहरू चाहिँ भने 52, 53, 54, 55, मेरो किताब चाहिँ 55को अन्तिम अन्तिमतिर भनौँ न 5 वर्ष पछाडि गयो।
4 वर्ष
अनि 52देखि 55सम्म त
खेला गरिहाल्यो।
भनौँ न उनीहरूको सङ्ख्या त बढ्नु परेन त। अनि उनलाई वितरण गर्नलाई लगेको भनेर चाहिँ टाइम्स अफ इन्डियामै न्युज आएको छ भनौँ न, माओवादी लडाकुहरू यो किताब हेरेर चाहिँ त्यो जमिन मागिरहेछन्।
ल हस् हस्।
बाइदिवे एउटा सानो गरिहाल्छु जिज्ञासा, अघि नै म फेरि रिजाँदैछु। जस्तो छ नि केपी ओलीको सरकारले जुन उसले ब्लकेट, इन्डियाले ब्लकेट गर्दाखेरि बिआरआई लगायत सम्झौताहरू उता गएर गर्यो सप्लाई चेनको।
हजुर
अब यो पनि भन्सार खोलेर यताबाट ल्याउने, पेट्रोलियम पनि ल्याउने भन्ने जुन सम्झौता गर्यो नि, हो त्यहाँदेखि भारतको पछिल्लो हामीसँगको अनबन हो होइन।
हजुर
पछि परेड भएपछि त्यसको स्याचुरेटेड पोइन्टमा गयो भनिन्छ।
हजुर हजुर
अमेरिकाको यहाँ जतिसुकै दोष हामीले लगाएर यो सबै जेनजी आन्दोलनको बिउ रोपेको भनिन्छ नि, भनिन्छ चाहिँ यो वास्तवमा त्यसको उसले चाहिँ बदला लिनको लागि जेनजी गरेको भारतले हो ब्याकमा चाहिँ भन्ने भनिन्छ।
हजुर हजुर।
भनेपछि हामीले एउटा हाम्रो उत्तरी छिमेकी राष्ट्रसँग सप्लाई चेनको कुनै पनि खालको सम्झौता मात्रै हुनु त कता छ कता छ, सम्झौता मात्रै गर्दाखेरि त हाम्रो रेजिम चेन्ज गर्नलाई यत्रो ठुलो धक्का दिन्छ, सारा जलाइदिन्छ भने अब तपाईँले भनेको जस्तो सप्लाई चेन चाहिँ ब्यालेन्स गर्ने होइन, हाम्रो सीमाहरूलाई ब्यालेन्समा ल्याउने भनेको कुरा त कति ठुलो जटिल काम छ। त्यस्तो जटिल कामको लागि हाम्रो सरकार कति चाहिँ जिम्मेवार हुनु पर्ला, कति स्ट्रङली अगाडि जानु पर्ला, एट the same time जनता पनि कति रेस्पोन्सिबल भएर जानु पर्ला। अहिले हाम्रो जुन फिल्डमा दिएको बाँदरेपन छ नि जनताहरूको, जे मन लाग्यो त्यही जताभावी बोल्ने, जे पनि जसको पनि जसले पनि विरोध गर्ने, यस्तो फ्रेजाइल कन्डिसनमा त्यस्तो खालको तपाईँलाई पेट्रियोटिजमलाई अगाडि बढाएर त्यो भारतसँग त्यसरी हामी गर्न सक्छौँ त भन्ने भन्न खोजेको हो खास चाहिँ।
मैले तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु।
हजुर
72 सालमा नाकाबन्दी भयो, त्यति बेला पनि हामीलाई चाहिँ पेट्रोलियममा सबभन्दा बढी कडाइ गरेको थियो।
हजुर,
अनि नेपालले चिनसँग पेट्रोलियम सम्झौता गर्यो, हिमाली र पहाडी क्षेत्रमा चिनबाट नै पेट्रोलियम पदार्थ आपूर्ति गर्ने भनेर। त्यो कुरा थाहा पाउने बित्तिकै बिस्तारै नाकाबन्दी शिथिल भयो, त्यसलाई रोक्नको निमित्त। तर एकपटक गरिसकेपछि त्यसको कार्यान्वयन किन गरेन? सरकारको अवस्था यो छ, हेर्नुहोस्। सरकार चाहिँ एकपटक के अरे चाइनाको ग्लोबल टाइम्समा एउटा लेख छापिएको छ। त्यो लेखमा चाइनिज राइटरले के भन्छ भने, सङ्कट परेको बेलामा नेपाल हामीतिर हेर्छ, हामी उसलाई साथ पनि दिन्छौँ, तर हामीले साथ दिएको देखेपछि इन्डियालाई त्यो चित्त बुझ्दैन, अनि उसले फेरि नेपालीलाई उसको पिठ्यौमा ढाप मार्छ, हेलो भाइ किन रिसाएको, हामी त दाजुभाइ हौँ, अब मिलेर बसौँ न भनेपछि फेरि हामीलाई चट्टै छोडेर पर्लक्कै इन्डियातिर फर्किन्छ। हाम्रो अवस्था यही हो। जबसम्म हामी यो गरिरहन्छौँ इन्डियाले पनि हामीलाई त्यही गरिरहन्छ।
मेरो एउटा प्रश्न राखेँ है।
धन्यवाद।
हजुर,
तत्कालीन समय लाल सेना है, जतिखेर भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विषयमा नेपाली जनताहरूलाई त्यो आश्वासन दिएर जसरी देशभित्रै द्वन्द्व गरिरहेका थिए, त्यो उनको विरुद्धमा वर्गीय दुश्मनहरूलाई ढालिरहेका थिए, आज त्यो क्षण त्यो अवस्था त्यही नेतृत्व गरेका लाल सेनाका कमान्डरहरू सीमा क्षेत्रमा गएर जसरी निर्भक तरिकाले काम गर्ने आँट क्षमता राख्दैछन् नि, यसले भोलि आइपर्यो कुनै द्वन्द्व भयो, दुई देशबिचका सेनाहरू बिचमा कुनै टकराव आउनु पर्यो भने सजिलैसँग यिनीहरू अगाडि बढ्न सक्छन्, के लाग्छ यहाँलाई?
त्यो चाहिँ उहाँहरूको आँट, उहाँहरूको विश्वास अनि नेपाली सेनाको नेतृत्वले उहाँहरूलाई कुन रूपमा सघाउँछ। उहाँ त एउटा कम्पोनेन्ट हो, उहाँ एक तारे जर्नेल हो, अरू कति तारे जर्नेल छन् होइन, तिनीहरूले उहाँलाई कति सपोर्ट गर्छन्, भोलि उहाँलाई स्याक गर्न सक्छ। इन्डियाको चाहिँ उताबाट सङ्केत आयो, ए यसलाई ठिक पार, ब्याक गरिदिन्छ, उहाँको ठाउँमा अर्को मान्छे जान्छ, ऊ चुप लाग्छ।
भनेपछि यो कुनै हाउगुजी त होइन नि जनतालाई देखाउने।
अहिलेलाई हामी त्यसरी शङ्का गर्नु हुँदैन, हामी आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ अब केही हुन्छ भनेर। म चाहिँ विश्वस्त छु।
मेन स्तम्भसम्म उहाँहरू जाने क्षमता राख्नुहुन्छ?
राख्नुहुन्छ, राख्नुहुन्छ, राख्नुहुन्छ।
राख्नुहुन्छ।
तर तपाईँहरूको चाहिँ खबरदारी हुनु पर्यो, पत्रकारको खबरदारी हुनु पर्यो।
ए अनि हाम्रो त शुभकामना छ, हाम्रो घुमेको भूभाग होइन,
हजुर, शुभकामना होइन, तपाईँहरूले खबरदारी गर्नु पर्यो, कुरा उठाउनु पर्यो।
लड्नै जाने दाइ, लड्न हिँड्नु, म
हाम्रो
हजुर हजुर
जान्छु पछि पछि। ल
हाम्रो जति भूमि छ त्यति
ल हस्, धेरै धेरै धन्यवाद।
तपाईँ माओवादीमा लाग्ने जस्तै तपाईँ हिँड्नु, पछि पछि हामी पनि आउँछौँ।
हजुर।
ल ग्यारेन्टी।
फेरि पनि माओवादी बन्ने?
बन्ने देश पाउँछ भने बन्ने मर्ने।
मर्ने छाती तान्ने
मलाई त इन्डियाले जीवनभर ब्लकेट गरिदियोस् भन्ने छ व्यक्तिगत।
यो
भोगै मर्ने भयो
हो, सही हो।
म चाहिँ है व्यक्तिगत। अब दाइलाई मैले अहिले भन्नु परेन, दाइलाई मैले यहाँ अहिले हो 25 वर्षदेखि यहीँ खटेको देखाएको छु।
त्यसपछि उपाय आउँछ नि, जहाँ समस्या त्यहाँ उपाय आउँछ कि। यो इन्डियाले चाहिँ यो अहिलेदेखि
सानो खट्नुभयो पुलिसले, राज्य सरकारले विरुद्धमा जाँदा।
ल
अब इन्डियामा त अहिलेदेखि हो।
यो डिजेआई कस।